हजुर,
हेलो अर्पणजी,
1,94,000 तिरेको छु।
नमस्कार, म ऋषि धमला बोल्दैछु।
हजुर हजुर
अब एकजना पीडित यतिखेर म कहाँ हुनुहुन्छ? तपाईँले पैसा लिएर विदेशमा पठाएको, पठाएर पनि फर्केर आउनुभएको
हजुर हजुर।
यहाँ हुनुहुन्छ, उहाँसँग कुरा गर्नुहोस्, समस्याको समाधान गरिदिनुहोस्, पैसा फिर्ता गरिदिनुहोस्, मान्छेलाई न्याय दिनुहोस्, अन्यायमा नपार्नुहोस् है।
पैसा फिर्ता
मैले बारम्बार भनेको छु, सुन्नुहोस् न, वैदेशिक रोजगारी जाने नेपालीहरूको
मैले हिजो मैले तपाईँलाई अफिस बोलाएको छु, भोलि अफिस बोलाएको छु सर।
होइन, भोलि तपाईँले पैसा दिनु भएन भने म पत्रकार सम्मेलन गर्छु नि फेरि।
भइसक्यो, यहाँ यत्रो क्यामेराले खिचेको छ
होइन सर, पैसा सर मैले दिन
हजुर,
दाइ।
मिल्दैन सर, पैसा मैले दिन मिल्दैन सर, म त काम गर्ने कर्मचारी हो सर।
होइन, पैसा कसले दिन्छ त?
होइन सर, पैसा दिएको हो कि होइन एकचोटि सोध्नु पऱ्यो, आएर बुझ्नु पऱ्यो सर। ठिक छ, भोलि अफिसमा।
1,94,000 लिएको हो कि होइन भन्नुहोस् त। ल
1,94,000 तपाईँले लिएको हो,
होइन सर, होइन सर, छैन
तपाईँले पैसा लिएकै छैन
छैन सर, छैन सर, छैन
त, प्रमाण छ त तपाईँसँग लेनदेन भएको?
छैन सर, केही छैन सर।
केही छैन, झुटो कुरा नबोल्नुहोस् है। एउटा पीडितलाई ठगेर तपाईँ कहिल्यै सफल बन्न सक्नुहुन्न।
बोल्नु सर, म एउटा काम गर्ने सर, म एउटा काम गर्ने कर्मचारी सर,
तपाईँ बोल्नुहोस् न,
मलाई
ठग्ने मेरो कुनै नियत
ल ल यहाँ सुन्नुहोस्,
उहाँले चाहिँ मलाई के भन्नुहुन्छ भने अब मैले चाहिँ पैसा, अब उहाँले पहिले चाहिँ के भन्नुभयो भने मलाई उहाँ तपाईँको पैसा हो, तपाईँलाई फ्री टिकट कसैले पठाएको होइन, फ्री टिकट होइन, तपाईँले पैसा तिरेरै जानुभएको, गरिबको छोरो हो भन्नुभएको।
बोलाएको छैन,
तर अहिले आज बिहान आज तपाईँलाई फ्री टिकट हो, तपाईँसँग पैसा लिएको छैन पनि भन्नुभयो।
समाधान गरिदियो ल।
अनि त्यहाँबाट तपाईँलाई मैले अर्को सरलाई पनि त पैसा दिने सरलाई पनि भनेको छु, उहाँले मिडिया जो बोलाउनुहुन्छ म त्यहीँ मिडियामा पनि कुरा गर्छु भन्नुभयो। अहिले मैले भिडियो अहिले तपाईँ अब त्यो पाँच उहाँले भन्नुभयो म जहाँ मिडियामा बोलाए पनि म आएर कुरा गरिदिन्छु, पैसा लिने कुरा भन्नुभयो।
क्या ऋषि धमला सर के रिक्वेस्ट गर्छ
बोल्नुहोस् दाइ।
हेलो हेलो
उहाँ के कारणले विदेशबाट फर्किनु भयो, के कुरा राख्नु भएको छ?
सुन्नुहोस् न, उहाँ विदेशबाट फर्कनुभयो दुबईबाट होइन?
होइन होइन, के कारणले आउनुभयो, के कुरा राख्नुभयो कि नै? आउनुभयो, दुःख लाग्यो मलाई पनि, म पनि काम
मेडिकल फेल भएर आउनुभयो कि तपाईँहरूले यहाँबाट मेडिकल पास गराएर लानुभयो, उहाँ गएको हप्ता दिनमा मान्छे कोही फेल भएर आउँछ भने त्यसको जिम्मेवारी को हुन्छ सर?
मेडिकलले
अनि मेडिकललाई कसले भन्छ? तपाईँहरूलाई पैसा बुझाएर गएको छ मेडिकल, उहाँ बिचरा गरिब मान्छेले बुझ्छ मेडिकलमा कहाँ जाने के गर्ने।
मेडिकलले कसले भने चाहिँ हामी समन्वय गर्छौँ भनिरहेको छौँ, समन्वय गर्छौँ सर, तपाईँले कहाँ पुगेर भन्नुहुन्छ, मैले भोलि
सुन्नु, तपाईँहरूले जो मार्फत पैसा लिनुभयो उसले स्वीकारेको रेकर्ड छ हामीसँग, उसले बारम्बार भनेको छ।
अब सुन्नुहोस् न, अहिले तपाईँ झुटो नबोल्नुहोस्, अब यो पैसा तुरुन्त फिर्ता गरिदिनुहोस्।
होइन ठिक छ सर, भोलि अफिस पठाइदिनु पर्छ सर। भोलि अफिस आएपछि के कस्तो हुन्छ सर, दिने दिने सर थाहा
एकदम कारोबारमा इमान्दारिता देखाउनुहोस्, यति हो मेरो भनाइ, इमान्दारिता।
हुन्छ ल, भोलि अफिस पठाइदिनु पर्छ, भोलि अफिस पठाइदिनु पर्छ।
तपाईँले पीडितलाई ठग्नु हुँदैन।
ठगेको छैन सर, ठगेको छैन सर, कहाँ ठग्छ भने सर, उसले विदेश पठाएको सर, उसले सर।
अब पैसै दिन्न भन्नुहुन्छ, के गर्नुहुन्छ त? अनि अब दाइ बस्नु, बोल्नु न मजाले, दिँदैनन् कहाँ यार गरिब मान्छे।
अब भोलि म पठाउँछु कि मै आउनुपर्छ? सुन्नुहोस् है, यदि भोलि तपाईँले पैसा दिनु भएन भने म आफै आउँछु तपाईँको अफिसमा,
हुन्छ सर, हुन्छ, ल ल ल, हुन्छ
म आएर त्यहाँ लाइभ गर्छु, देखाउँछु। हस्, ओके।
सर। तपाईँले त्यहाँ प्रमाण निकालिदिनु पऱ्यो, पैसा लिएको भने चाहिँ लाइभ गर्न पाएँ सर।
होइन, उहाँ गएको छ नि त, विदेश गएर फर्केर आएन, अनि पैसा नदिई गएको हो उहाँ, पैसा नदिई गएको हो,
होइन, गएको त हो सर, गएको हो, भोलि अब प्रमाण, भोलि पैसा नलिएको प्रमाण भने के गर्नु सर?
होइन, पैसा नदिई गएको हो त,
हजुर सर, त्यो त तपाईँलाई थाहा होला सर, अब आफै तपाईँ भन्नुहुन्छ सर।
कि तपाईँले फ्रीमा लगिदिनु भयो भन्नुहोस् न त?
फ्रीमा सर, फ्री भित्र के गर्नु सर?
अनि तपाईँले दुबई फ्रीमा लगिदिएको हो त?
सर म लग्ने मिल्दै मिल्दैन सर, कसरी मैले लग्नु सर? मैले एउटा काम गर्ने कर्मचारी सर।
होइन, कर्मचारी भए पनि तपाईँले तुरुन्त पैसा फिर्ता गर्ने पहल गर्नुहोस्। म भोलि म भाइलाई लिएर तपाईँ कहाँ आउँछु। ल हस्।
होइन ठिक छ सर, ल।
विदेश गएको, विदेश गएर त्रिभुवन दुबई गएको सर म। मलाई यहाँबाट मेडिकल ओके बनाएर पठाइदियो सर। उहाँबाट भनेपछि यहाँबाट म 9 तारिक गएँ, उहाँबाट मलाई 1 महिना 6 दिनमा उहाँबाट पठाइदियो सर। मेडिकल उताबाट अनफिट बनाएर पठाइदियो, यहाँबाट मेडिकल फिट बनाएर पठाइदियो, त्यही हो सर।
मेडिकल सेटिङ गरेर पठायो होइन?
छैन सर, मेडिकल यहाँबाट ओके बनाएरै पठाएको हो सर।
त्यही त यहाँ मेडिकल सेटिङ गरेर पास गराएर पठायो।
पठाउने हजुर सर, अर्बन हो सर।
कति पैसा तिरेर गएको, कुन मेन पावरबाट?
1,94,000 तिरेको त्रिभुवन ओभरसिजबाट, त्रिवेणी ओभरसिजबाट।
अनि फिर्ता पाउनुभयो पैसा उहाँबाट फर्किँदा?
मैले पाइनँ सर, त्यही हुनाले यहाँ आएको सर। म मार्कामा परेर। हजुर, मान्छे त्यहीँ उसमै हुनुहुन्छ, हजुर मेन पावरमै हुनुहुन्छ।
त्यो मान्छे कहाँ छ? अफिसमै छ? गएर ठोक्नु।
अब के गरी ठोक्नु हामीलाई त सर, मलाई